विशेष गरी म हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँ जति पनि उपस्थित रहनुभएका परमेश्वरको दास छोराछोरी संसारको विभिन्न देशहरूबाट हुनुहुन्छ, अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। एकदमै आज पनि म खुसी छु तपाईँहरूको प्रार्थनाको उत्तरको कारणले गर्दा तपाईँहरूको माझमा परमेश्वरको वचन ल्याउने अवसर मैले पाएको छु। विशेष गरी आज परमेश्वरको वचन ल्याउने यो अवसर परमेश्वरले मलाई दिनुभएको छ अनि यो क्रेडिट चाहिँ म परमेश्वरलाई नै दिन चाहन्छु। अनि आज तपाईँहरूको बिचमा परमेश्वरको वचनको शीर्षक लिएर आएको छु, एउटा सपनाले तपाईँको जीवनलाई फरक बनाउँदछ भन्ने टपिकमा म बोल्न गइरहेको छु। प्रिय मित्रहरू, "A dream makes you different", इङ्ग्लिसमा मैले यसरी लेखेको छु। फेरि पनि यहाँनिर म दोहोऱ्याउन चाहन्छु, "A dream makes you different", एउटा सपनाले तपाईँको जीवनलाई फरक बनाउँदछ। अनि यहाँनिर बाइबल खण्डबाट म राख्नेछु। अनि उत्पत्ति 37:5मा जब हामीले त्यहाँनिर हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ। म तपाईँहरूको निम्ति परमेश्वरको वचन यहाँबाट वाचन गर्नेछु। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्नो दाजुहरूलाई भने। पछि तिनीहरूसँग झन बढी दुश्मनी राख्न लागे। यहाँनिर योसेफले चाहिँ एउटा सपना देखेको छ है। एकपल्ट एउटा सपना देखेको छ, जुन सपना चाहिँ आफ्नो दाजुहरूलाई चाहिँ सपनाको विषयमा आफ्नो दाजुहरूलाई उसले भन्दै गर्दा, बताउँदै गर्दाखेरि दाजुहरू चाहिँ झन् एकदमै रुष्ट, एकदमै दुश्मनी भएर चाहिँ झन् अगाडि बढेको छ। आफ्नो दाजुभाइहरूबाटै उसलाई चाहिँ खतम गर्ने, दाजुभाइबाटै, उसको परिवारैबाट चाहिँ उसलाई चाहिँ के गरेको छ भने सिद्ध्याउने कामहरू चाहिँ यहाँबाट सुरु भएको छ। अनि जुन एउटा सपना चाहिँ यहाँनिर योसेफले देखेको छ, जुन सपनाकै कारणले गर्दाखेरि उसको जीवन चाहिँ वास्तवमा अन्तमा गएर फरक बनेको छ। प्रिय मित्रहरू, एउटा सपनाले तपाईँको जीवनलाई फरक बनाउँदछ। एउटा सपनाले तपाईँ र मेरो जीवनलाई चाहिँ फरक बनाउँदछ। जसरी यहाँनिर चाहिँ हामीले हेर्छौँ येशूको है, जोसेफको एउटा आफ्नो एकपल्टको सपनाले, एउटा सपनाले उसको जीवनलाई चाहिँ भिन्न फरक बनाएको छ। आज म उत्साह दिन चाहन्छु, तपाईँ र हामीभित्र पनि त्यो प्रकारको एउटा सपना छ भने आज त्यो सपना हामीले देख्नु छ, खाँचो छ, जसले गर्दा चाहिँ तपाईँ र हाम्रो जीवनलाई भिन्नतामा पुर्याउँदछ। यदि तपाईँ र ममा चाहिँ त्यो प्रकारको सपना छैन भने, त्यो ड्रिम चाहिँ छैन भने, प्रिय मित्रहरू, तपाईँ र हामी भिन्न हामी बन्न सक्दैनौँ। त्यसैले आजको टपिक मैले राखेको छु, "A dream makes you different" है। बाइबल धर्मशास्त्रमा लेखिएको छ, जब योसेफ चाहिँ 17 वर्षको छ, त्यहाँनिर 17 वर्षको उमेरमा जब ऊ चाहिँ हिँड्दै गरेको अवस्थामा चाहिँ उसले एउटा सपना देख्दछ, जुन त्यो सपनाको कारणले गर्दा चाहिँ ऊ चाहिँ भिन्न देख्न थाल्दछ। अनि उसको सपनाकै कारणले गर्दा उसको दाजुभाइहरूले चाहिँ त्यहाँ झगडा गर्ने, दुश्मनी गर्ने, घृणा गर्ने, अवहेला गर्ने, अनि त्यसपछि होच्याउने, क्रिटिसाइज गर्ने, दुःख पीडा दिने, सताउने त समस्या दिन सुरु गरेको छ, प्रिय मित्रहरू। अनि हामीले यसो निहालेर हेरौँ न, त्यो दाजुभाइभित्र जम्मा त्यहाँ 13 जनाको परिवार छन्, 13 जना छोराछोरी छन्। अनि त्यो भित्रमा भिन्न प्रकारको सपना बोकेको, भिन्न प्रकारको सपना देखेको व्यक्ति चाहिँ हामीले त्यहाँनिर योसेफलाई भेट्छौँ, जसको कारणले गर्दा चाहिँ उसको जीवनशैली चाहिँ फरक छ। त्यहाँनिर योसेफको जीवनशैली नै फरक छ, उसको सपनै फरक छ त्यहाँनिर हामीले हेर्दाखेरि। तर उसको दाजुभाइहरू चाहिँ एउटै सपना बोकेर हिँड्ने व्यक्तिहरू थिए, एकै प्रकारको मानिसहरू जस्तो थिए उनीहरू चाहिँ। तर त्यसभित्र चाहिँ भिन्नै प्रकारको सपना बोकेर हिँड्ने चाहिँ हामीले जोसेफलाई भेट्न सकिन्छ। आज तपाईँ र मैले पनि त्यो प्रकारको जीवनशैली, त्यो प्रकारको एउटा भिन्न सपना बोकेर हिँड्ने व्यक्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु चाहनुहुन्छ, अथवा त्यो प्रकारको भिन्न प्रकारको सपना बोकेर हिँड्ने आज यो समाजमा, यो परिवारमा, यो देशमा परमेश्वरले खोजिराख्नु भएको छ, प्रिय मित्रहरू। अनि यहाँनिर तपाईँ र मैले चाहिँ योसेफलाई हेर्दाखेरि योसेफको चाहिँ अलिक भिन्नै प्रकारको उसको जीवनशैली, उसको भिन्नै प्रकारको यो कपडा लगाउने तरिकाहरू पनि अर्कै छ त्यहाँनिर। तपाईँले चाहिँ त्यहाँनिर हेर्नुभयो भने, योसेफको जीवनमा हेर्नुभयो भने योसेफले चाहिँ अलिक भिन्नै प्रकारको कपडा पनि लगाएको छ। यहाँ लबेदा भन्ने उसले चाहिँ कपडा लगाएको छ। यसलाई मैले हेर्दाखेरि लबेदा पक्कै पनि लङ कोट होला जस्तो लाग्छ मलाई। लबेदा लगाएको छ उसले चाहिँ।
अनि प्रिय मित्रहरू, आज भिन्नै प्रकारको उसको कपडा लगाई, उसको हिँडाइ, उसको बोलाइ, उसको विचारधारणा, उसको सम्पूर्ण कुरा चाहिँ, उसको जीवनशैली अनि हरेक कुरा चाहिँ दाजुभाइहरूभन्दा फरक छ। उसको सपना पनि भिन्नै प्रकारको छ। आज जसको कारणले गर्दाखेरि प्रिय मित्रहरू, यो जुन जोसेफले चाहिँ उसको जीवनमा धेरै ठुलो दुःख र कष्ट पीडा सहनु परेको छ, फरक ढङ्ग भएको कारणले गर्दाखेरि, फरक विचार भएको कारणले गर्दा, फरक सपना बोकेको कारणले गर्दाखेरि आज उसलाई चाहिँ विभिन्न प्रकारको फरक ढङ्गकै है पीडा व्यथा अनि कष्टहरू अनि एकदमै सतावटहरू उसले चाहिँ त्यहाँ उसको जीवनमा चाहिँ भोग्नु परेको छ प्रिय मित्रहरू। अनि वास्तवमा तिनीहरू चाहिँ याकुबको छोरा थिए, सबै छोराछोरी एउटै बुवाको छोराछोरी थिए अथवा छोराहरू थिए, तर पनि उसको जीवनशैली, उसको सपना चाहिँ अलिक फरक ढङ्गको छ। तर अरू दाजुभाइहरूको चाहिँ एकै प्रकारको सपना बोकेर हिँडेको, एकै प्रकारको उद्देश्य बोकेर हिँडेको व्यक्तिहरू छन् भने त्यहाँनिर चाहिँ भिन्नै प्रकारको सपना बोकेर, एउटा फरक ढङ्गको सपना बोकेर हिँड्ने व्यक्ति चाहिँ योसेफलाई हामी भेट्न सकिन्छ। जसको कारणले गर्दाखेरि योसेफको जीवनमा निकै ठुलो ठुलो चुनौतीहरू अनि ठुल्ठुलो अपहेलनाहरू, ठुल्ठुलो चुनौतीहरू चाहिँ उसले फेस गर्न परेको छ प्रिय मित्रहरू। तर अन्तमा गएर वास्तवमा यो योसेफले चाहिँ फरक जीवनशैली जिएको कारणले, फरक सपना देखेको कारणले गर्दाखेरि उसले चाहिँ प्रिय मित्रहरू, वास्तवमा त्यहाँनिर हामीले यो कथालाई हेर्छौँ भने उसको जीवनको कथाको इतिहास रच्न चाहिँ उसले चाहिँ सफल बनेको छ। आज साँच्चै नै यो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले हाम्रो एउटा सपना र इमान्दारितामा कस्तो प्रकारले परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा यो जोसेफको जीवनबाट पनि आज हामीले धेरै ठुलो कुरा चाहिँ हामीले सिक्नु पर्दो रहेछ। अनि प्रिय मित्रहरू, एउटा सपनाले तपाईँको जीवनलाई फरक बनाउँदछ। आज तपाईँ र मैले चाहिँ त्यो प्रकारको एउटा सपना हामी बोकेको छौँ भने आज समाजबाट, परिवारबाट, एउटा देशबाट त्यो खालको सपना हामीले बोकेर हिँड्दैछौँ भने, आज फरक ढङ्गको हाम्रो जीवन, हाम्रो स्तर हामीले बनाउँदैछौँ भने परमेश्वरले चाहिँ त्यसभित्र चाहिँ हामीलाई फरक तरिकाले चाहिँ हाम्रो जीवनको कथाको इतिहास चाहिँ रच्नको लागि तयार गराउँदै हुनुहुन्छ भनेर हामीले बुझ्नु पर्दो रहेछ। अनि आज म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, जसरी योसेफको जीवनमा एउटा फरक सपनाले गर्दाखेरि है उसको जीवन चाहिँ एकदमै त्यहाँ चाहिँ जीवन चाहिँ अर्कै प्रकारको निर्धारण गरिएको छ। आज तपाईँ र मलाई पनि त्यो प्रकारको काम, फरक काम गर्नु छ, फरक जीवन जिउनु छ, फरक तरिकाले हिँड्नु छ, फरक धारणाले भाषा र त्यो एउटा सभ्यतामा बोल्नु छ, अनि फरक विचार धारणा हामीले लिनु छ, फरक जीवन शैली जिउनु छ। अनि हामीले चाहिँ वास्तवमा भन्ने हो भने फरक जीवन जिउनको लागि हामीले फरक कुरा खानु छ, फरक कुरा नै हामीले पिउनु छ। अनि प्रिय मित्रहरू, आज तपाईँ र मैले चाहिँ जुन कुरा पनि फरक तरिकाले बुझ्नु छ, अनि फरक तरिकाले नै हामीले लिनु छ र हामीले चाहिँ फरक तरिकाले नै हामीले चाहिँ अरूलाई सहयोग गर्नुपर्ने, प्रेम गर्नुपर्ने, यो कुरा चाहिँ तपाईँ र मैले चाहिँ सिक्नु छ। आज साँच्चै नै यो प्रकारको एउटा फरक ढङ्गको जीवनले, फरक प्रकारको सपनाले गर्दा तपाईँ र मैले चाहिँ हाम्रो जीवन चाहिँ फरक तरिकाको एउटा उदाहरणीय बनाउनु चाहिँ अति नै आवश्यकता छ, जहाँ कि परमेश्वरले चाहिँ तपाईँ र हाम्रो जीवनमा यसभित्र चाहिँ काम गर्नु हुँदो रहेछ भन्ने कुरा हामीले सिकेका छौँ। हुन त प्रिय मित्रहरू, आज फरक सपना र जीवनशैली जिउनु चाहिँ गाह्रो छ, तर प्रभु येशू ख्रीष्टमा जब हामी आइसकेपछि प्रभु येशू ख्रीष्टमा भएको कारणले गर्दा यो सिद्धान्तलाई चाहिँ हामीले अगाल्नु छ है। यो सिद्धान्तलाई चाहिँ तपाईँ र मैले चाहिँ यसलाई टेक्नु छ। आज प्रिय मित्रहरू, मानिसहरूले जे कुरा एउटै छ, उस्तै छ, त्यस्तै छ, त्यस्तो कुरालाई चाहिँ छिट्टै उनीहरूले चाहिँ स्वीकार गर्दछन्। तर जुन कुरा फरक छ नि, त्यसलाई चाहिँ त्यो मानिसहरूले चाहिँ तिरस्कार गर्दछन्, त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ अस्वीकार गर्दछन्। तर अन्तमा जुन त्यो मान्छेहरू चाहिँ अन्तमा जुन तिरस्कार गरिएको मानिसहरू, फरक सपना बोकेको मानिस, फरक तरिकाको जीवनशैली जिएको मानिस जब सफलतामा पुग्दछ, त्यसपछि अन्तमा त्यो मानिसले चाहिँ विशेष गरी भन्ने हो भने त्यसले चाहिँ आदर र अनि कदर चाहिँ, रेस्पेक्ट चाहिँ मानिसले गर्ने गर्दछ। यो चाहिँ फरक छ। आज तपाईँ र म पनि आज साँच्ची नै यो समाजबाट, यो परिवारबाट, यो देशबाट अनि यो मण्डली परिवारबाट हामी चाहिँ फरक ढङ्गको व्यक्ति चाहिँ हामी हुनुपर्दछ। अनि त्यसपछि तपाईँ र मैले जब एउटा सपना देख्छौँ नि, जुन चाहिँ एउटै सपनाको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन पनि यहाँनिर फरक बन्दछ। अनि आजको वचनले तपाईँ र मलाई यही कुरा सिकाउँदछ प्रिय मित्रहरू। जब हामी फरक जीवनशैली जिउन थाल्दछौँ, फरक विचार धारणाहरू लिन्छौँ, फरक गन्तव्य बनाउँछौँ, फरक सपना हामीले चाहिँ उद्देश्य, चासो, उद्देश्यहरू बनाउँछौँ। अनि मानिसहरूले त्यहाँनिर विभिन्न प्रकारको उद्देश्य, हाम्रो उद्देश्यहरूमा, हाम्रो सपनाहरूमा त्यो एउटा चासो लिने गर्दछन्, अनि कुरा काट्ने पनि गर्दछन्, अनि खुट्टा तान्ने काम गर्दछन्, होइन, अपच्य विचारहरू पनि उनले राख्ने गर्दछन्। अनि त्यो प्रकारको एउटा विचारधारणा राख्दै गर्दा हामी चाहिँ वास्तवमा हाम्रो गन्तव्यविहीन पनि नहुने होइन। हामी कहिलेकाहीँ त्यस्तै कुराले गर्दाखेरि हामी गन्तव्यविहीन पनि हामी हुन सक्छौँ। अनि हाम्रो विचारधारालाई चाहिँ उनीहरूले अस्वीकार गर्दछन्। जब फरक सपना, विचार र धारणा तपाईँ र मैले बोक्छौँ अनि त्यो जीवनशैली हामीले जिउँछौँ, तर अन्तमा जब हामी चाहिँ सफल हामीले पाउँछौँ, त्यसपछि ती मानिसहरूले चाहिँ हाम्रो आदर र अनि हाम्रो रेस्पेक्ट गर्ने चाहिँ मानिसहरूले गर्दछन्। यहाँनिर जान्नुपर्ने कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। अनि प्रिय मित्रहरू, जोसेफको एउटा सपनाले जीवन बदलेको छ। जीवन कथाको इतिहास रच्न चाहिँ ऊ सफल भएको छ। उसको परिवारमा, समाजमा, देशमा, होइन, ऊ चाहिँ भिन्न व्यक्ति भएको छ। जसले गर्दाखेरि चाहिँ आज साँच्ची नै भन्ने हो भने प्रिय मित्रहरू, जोसेफको एउटा सपनाले गर्दाखेरि संसारको मानिसहरूले चाहिँ जोसेफको विषयमा धेरै जान्ने कुराहरू पाएको छन्। आज त्यही कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई पनि एउटा फरक ढङ्गको सपना बोकेर हिँड्ने व्यक्ति चाहिँ परमेश्वरले बनाउन चाहनुहुन्छ। तर विभिन्न कुराको समस्याहरू, विभिन्न प्रकारको चुनौतीहरू, यहाँनिर उत्तर चढावहरू, कष्ट, दुःख अनि व्यथाहरू चाहिँ हामीले सहनु पर्ने कुरा छ। फरक ढङ्गकै जीवनशैली जिउनु छ यहाँनिर, फरक तरिकाले नै दुःख कष्ट पनि हामीले भोग्नु छ यहाँनिर। तर अन्तमा गएर मानिसहरूले चाहिँ जोसेफको जसरी आदर, कदर अनि आज जोसेफलाई एउटा साँच्ची नै यस्तो महान व्यक्ति भनेर, परमेश्वरको दास भनेर चिनेको छ। संसारले आज ती जोसेफलाई चाहिँ मानिसहरूले चिनेका छन्। आज तपाईँ र मैले पनि यो प्रकारको एउटा सपना देख्नु चाहिँ अति नै महत्त्वपूर्ण छ। जसरी उत्पत्ति 37:5 चाहिँ एकपल्ट जोसेफले एउटा सपना देखे, तिनले त्यो सपना आफ्नो दाजुहरूलाई भनेपछि तिनीहरूसँग झन बढी दुश्मनी राख्न लागे। आज प्रिय मित्रहरू, यो सपना देख्नु चाहिँ खाँचो छ। तपाईँ र मैले पनि आज त्यो चुनौतीहरू आउला हाम्रो सपनाहरूमा, हामीले बनाएको यो हाम्रो योजनाहरू थुप्रै कुराहरू होलान्, तर यसमा चुनौतीको साथसाथै त्यहाँनिर चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ आउँदैछ भन्ने कुरा पनि हामीले बुझ्नु चाहिँ महत्त्वपूर्ण छ। अनि प्रिय मित्रहरू, आज साँच्ची नै एउटा मेरो जीवनकालको कुराहरू यहाँहरू समक्ष सानो कुरा राख्न चाहन्छु। नेपालको राजधानी काठमाडौँमा मैले अध्ययन र अध्यापन गर्ने मौकाहरू मैले लामो समयसम्म पाएको छु। मैले सिटिएचमा, बिटिएच अनि त्यो युनिभर्सिटीबाट अनि मास्टर डिग्री सोसियोलोजीमा गर्ने मौका मैले पाएको छु। अनि झन्डै 14 वर्षको समय जति चाहिँ मैले एउटा शिक्षक भएर एउटा शिक्षण पेसामा मैले समयहरू त्यहाँनिर बिताएको छु। हुन त मैले त्यहाँनिर एनजिओ, आइएनजिओहरूमा पनि काम गर्ने मौकाहरू पाएको छु। परमेश्वरले त्यो अवसरहरू मलाई दिनुभयो। अनि एकपटकको समयमा मलाई एउटा ट्रेनिङमा पठाइयो, जुन स्कुलबाट पठाइएको थियो त्यो ट्रेनिङमा। त्यो एउटा चाहिँ त्यति थुप्रै ट्रेनिङहरू मैले लिएँ, तर त्यो ट्रेनिङहरू मध्येमा एउटा चाहिँ त्यो ट्रेनिङ चाहिँ मलाई अति नै महत्त्वपूर्ण अझै पनि लागेको छ। अनि जुन ट्रेनिङ चाहिँ यस्तो थियो कि त्यो ट्रेनिङमा म जब बस्दै थिएँ अनि त्यहाँ थुप्रै विदेशीहरू हाम्रो ट्रेनरहरू हुनुहुन्थ्यो। त्यहाँनिर चाहिँ कस्तो थियो भने एउटा बाउको अथवा बाउको जुत्तामा चाहिँ सानो छोराको खुट्टा चाहिँ लगाएको त्यो एउटा पिक्चर थियो, जुन पिक्चरको चाहिँ हामी एनालाइसिस गर्नुपर्ने। एउटा बुवाले टेकेको अथवा बाउको जुत्तामा चाहिँ सानो बच्चाको खुट्टा चाहिँ लगाएको त्यो पिक्चरमा चाहिँ होइन, त्यसको चाहिँ एनालाइसिस गर्नुपर्ने थियो। म चाहिँ यो टिचर ट्रेनिङमा गएको अवस्थाको कुरा गर्दैछु। अनि हामी सबै टिचरहरू, प्रिन्सिपल, भाइस प्रिन्सिपल, कोअर्डिनेटर, हामी सबै काठमाडौँको विभिन्न स्कुलको सबै हामी चाहिँ त्यहाँनिर भेला भएको थियौँ। अनि त्यसपछि त्यो पिक्चरको बारे हामी एनालाइसिस गर्दै गर्दाखेरि प्रिय मित्रहरू, त्यो पिक्चरको यस्तो रहेछ। त्यो पिक्चर चाहिँ मैले यसरी बुझेँ अथवा हामीले त्यसरी यस्तो तरिकाले बनायौँ, त्यो पिक्चरले के भन्दछ त त्यसको अर्थ चाहिँ के रहेछ भनेर हामीले बुझ्दै गर्दाखेरि एउटा असल टिचरले चाहिँ विद्यार्थीहरूलाई कस्तो खालको सपना र है उद्देश्यको त्यो बाटो पाइलाहरू चाहिँ तयार गरेको छ। अनि त्यो तयार गरेको सपना र उद्देश्यको पाइलाहरूमा विद्यार्थीहरूले टेकेको छ कि छैन है, कुन प्रकारले चाहिँ त्यो टिचरले चाहिँ स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई सिकाउँदैछ, कस्तो राइट वेमा हिँडाउँदैछ कि छैन, अनि त्यो सिकाएको कुराहरू चाहिँ वास्तवमा उसको जीवनले सिकेको कुराहरूले चाहिँ भविष्यमा गएर उसको जीवन भविष्य चाहिँ उज्जवल छ कि छैन, कस्तो खालको चाहिँ त्यो शिक्षण कुराहरू अथवा कस्तो प्रकारले चाहिँ शिक्षकले त्यहाँ शिक्षण गराइरहेको छ र कसरी एउटा टिचरले चाहिँ त्यहाँनिर सिकाइरहेको छ, उनीहरूको खुट्टा चाहिँ त्यो जुत्तामा छ कि छैन, शिक्षकले ठुलो भूमिका चाहिँ त्यहाँनिर खेल्नुपर्ने हुँदो रहेछ। विद्यार्थीको उज्जवल भविष्यको लागि, उज्जवल सपनाको लागि चाहिँ प्रिय मित्रहरू, वास्तवमा जब टिचरले चाहिँ राम्रो खालको भूमिका खेल्दछ र त्यो ठाउँमा वास्तवमा त्यो नक्सा चाहिँ एउटा टिचरले चाहिँ कोरिदिएर होइन, त्यो जुत्तामा चाहिँ त्यो खुट्टा राखिदिएर चाहिँ वास्तवमा हिँडाउँछ भने अन्तमा गएर त्यो विद्यार्थीले चाहिँ उसको भविष्य चाहिँ अति नै राम्रो बनाउँदो रहेछ भन्ने चाहिँ त्यो ट्रेनिङको मुख्य उद्देश्य रहेको थियो। अनि प्रिय मित्रहरू, आज साँच्चै नै मैले यहाँबाट सिकेको कुरा पनि आज तपाईँ र म चाहिँ एउटा परिवारमा एउटा सदस्य छौँ, मण्डलीको अगुवा छौँ, समाजको प्रमुख व्यक्ति छौँ, हामी देशको नागरिक छौँ अथवा देशको हामी चाहिँ लिडरहरू छौँ। त्यो कारणले गर्दा आज तपाईँ र मेरो जुन प्रकारको एउटा त सपनाभित्र हामीले बुनेको त्यो जुन एउटा त्यो जुत्ता है, बाबुको जुत्ताभित्र सानो छोराको खुट्टा चाहिँ त्यसभित्र लगाएको त्यो एउटा त्यो पिक्चर, त्यो एउटा फोटोको हामीले चाहिँ एनालाइसिस गरेको थियौँ। जसरी साँच्चै नै यहाँनिर हामीले हेर्दाखेरि एउटा परिवारमा बुवा र आमाको सपना र उद्देश्यको जुत्तामा छोराछोरीको खुट्टा पर्यो भने उनीहरूको भविष्य उज्जवल रहने रहेछ। यदि साँच्चै नै त्यो जुत्तामा चाहिँ बाउ र आमाको जुन एउटा भविष्यमा बनाएको एउटा जुन सपना छ, त्यो सपनाभित्र चाहिँ सपना र उद्देश्यसहितको त्यो जुत्तामा चाहिँ त्यो बालकले, त्यो उसको सन्तानले, त्यो उसको बच्चा छोराछोरीले चाहिँ त्यसभित्र खुट्टा लगायो भने चाहिँ त्यो बच्चाको भविष्य चाहिँ अति सुन्दर हुँदो रहेछ भन्ने कुरा पनि त्यो पिक्चरको एनालाइसिसबाट मैले धेरै कुरा सिकेको छु। अनि मण्डलीको अगुवाको दर्शन सपना है, त्यो जुत्तामा चाहिँ त्यो विश्वासीको खुट्टा पर्यो भने प्रिय मित्रहरू, मण्डलीको भविष्य पनि उज्जवल रहनेछ। यदि वास्तवमा मण्डलीको अगुवाहरूको है, चर्चको मण्डलीको अगुवाको जुन दर्शन छ, त्यो सपना छ, त्यो जुत्तामा चाहिँ वास्तवमा त्यो विश्वासीहरूको खुट्टा चाहिँ परेन भने त्यो मण्डली कहिले पनि वास्तवमा राम्रो हुन सक्दैन। अनि प्रिय मित्रहरू, देशको असल लिडरहरूको नेतृत्वको जुत्तामा समाज र जनताको खुट्टा पर्यो भने देशले मुहार फेर्दछ। आज असल व्यक्तिहरूको असल तरिकाको त्यो जुत्ताको निर्माण गर्ने, त्यो एउटा दर्शनको निर्माण गर्ने व्यक्तिहरू चाहिँ हामीलाई चाहिन्दछ। अनि प्रिय मित्रहरू, आज तपाईँ र मैले कस्तो सपना देखेको छौँ होइन, यो प्रश्न चाहिँ अति नै महत्त्वपूर्ण छ। हाम्रो व्यक्तिगत रूपमा, परिवारमा, समाजमा, मण्डलीमा र देशमा र आफ्नो आउँदो भावी सन्तानको लागि कस्तो प्रकारको त्यो एउटा सपनाको एउटा जुत्ता हामीले तयार गरेको छौँ, त्यो तयार गरेको छ कि छैनौँ, यहाँ चाहिँ अति नै महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ। अनि तपाईँ र मैले चाहिँ त्यो जुत्तामा त्यो खुट्टा छ कि छैन, यदि त्यो जुत्तामा त्यो खुट्टा छ भने आज साँच्चै नै तपाईँ र मैले चाहिँ वास्तवमा राम्रो काम गर्दैछौँ। यदि मण्डलीको अगुवाको दर्शनमा जुन त्यो सपनाको जुत्तामा चाहिँ विश्वासीको खुट्टा परेन भने आज त्यो मण्डलीले कहिले पनि राम्रो प्रगति गर्न सक्दैन। त्यो मण्डलीको उद्देश्य, मण्डलीको त्यो उज्जवल भविष्य राम्रो हुने छैन। त्यो कारणले आज म उत्साह दिन चाहन्छु। आज तपाईँ र म चाहिँ विभिन्न परिवारमा छौँ, परिवारको आफ्नो लिडरको, अगुवाको होइन, मण्डलीमा आफ्नो अगुवाको, अनि हाम्रो आफ्नो देशमा असल हाम्रो देशको त्यो लिडरको जुन प्रकारको एउटा नेतृत्वको जुत्तामा हाम्रो समाज र जनताको त्यो खुट्टा परेन भने देशले साँच्चै नै मुहार फेर्न सक्दैन। आज तपाईँ र मैले पनि आज मण्डलीको अगुवाको जुन उद्देश्यमा, त्यो दर्शनमा, आज त्यो सपनाको जुत्तामा विश्वासीको खुट्टा परेन भने आज मण्डली कहिले पनि उँभो लाग्दैन, मण्डली कहिले पनि वास्तवमा उज्जवल भविष्य हुँदैन। अनि यसरी आज म तपाईँलाई उत्साह दिन चाहन्छु। आज कतिजना हामी वास्तवमा आफ्नो अगुवाको जुन प्रकारको एउटा उद्देश्य, जुन दर्शन छ, त्यसमा नहिँड्ने व्यक्तिहरू विश्वासी थुप्रै छौँ। अनि आफ्नो बाउआमाको जुन प्रकारको एउटा योजना छ, जुन उनीहरूले बनाएको जुन उद्देश्यसहितको जुत्ताहरू कोरेर हाम्रो भिजन, उनीहरूको भिजन अनुसार हिँडाउँदै गरेको आफ्नो असल बुवा आमा हुनुहुन्छ, तर बुवा र आमालाई नटेरेर उनीहरू आफ्नै बाटोले आफ्नै तरिकाले चाहिँ हिँडिरहेको मानिसहरू हामी भेट्छौँ, त्यो बच्चाहरू भेट्छौँ। अन्तमा गएर तिनीहरूको भविष्य चाहिँ धेरै डामाडोल हामी देख्छौँ। अनि प्रिय मित्रहरू, आज तपाईँ र मलाई चाहिँ परमेश्वरले यो प्रकारले निर्माण गर्दै हुनुहुन्छ। एउटा परिवारमा, एउटा मण्डलीमा, एउटा देशमा राखेर असल प्रकारको एउटा सपना देख्नु चाहिँ अति नै महत्त्वपूर्ण छ, जसले गर्दाखेरि आउँदो भावीहरूको निम्ति, आउँदो जेनेरेसनको निम्ति, हाम्रो सन्तानको निम्ति यो चाहिँ अति नै महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले बुझेको छौँ। जसरी यहाँनिर प्रिय मित्रहरू, उत्पत्ति 7:37:5 भन्दछ, एकपल्ट योसेफले एउटा सपना देखे, तिनले त्यो सपना आफ्नो दाजुहरूलाई भनेपछि तिनीहरूसँग झन बढी दुश्मनी राख्न लागे।
अनि प्रिय मित्रहरू, आज तपाईँ र मलाई पनि त्यो प्रकारको दुश्मनी आउन सक्छ, त्यो प्रकारको समस्याहरू आउन सक्छ, त्यो प्रकारको अप्ठ्यारो बाधाहरू आउन सक्छ। तर आज परमेश्वरको वचनले तपाईँ र मलाई के भन्दछ भने प्रिय मित्रहरू, यशायाह 46:4 यसरी भन्दछ, मैले तँलाई बनाएको हो र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। आज यसरी परमेश्वरको वचनले हामीले प्रतिज्ञा गर्नुभएको छ। आज साँच्चै नै परमेश्वरको वचनको यो प्रतिज्ञालाई तपाईँ र मैले चाहिँ हाम्रो विभिन्न समस्यामा चुनौतीहरू आए तापनि, बाधाहरू आए तापनि हामी चाहिँ वास्तवमा त्यो जुन प्रकारको एउटा हाम्रो अगुवाले बनाएको सपनाको त्यो एउटा जुत्तामा विश्वासीको खुट्टा वास्तवमा पर्यो कि परेन भनेर वास्तवमा अप्ठ्यारो परिरहेको परिस्थितिमा पनि आज परमेश्वरको वचनले चाहिँ यसरी हामीले उत्साह दिँदछ। प्रिय मित्रहरू, आज हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। मैले तँलाई बनाएको हो र म तँलाई बोकेर हिँड्नेछु, तँलाई बचाउनेछु र छुटाउनेछु। यो चाहिँ परमेश्वरको वचन हो। आज साँच्चै नै हाम्रो जस्तो परिस्थितिमा पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ बचाउनु हुनेछ अनि बोकेर हिँड्नुहुन्छ। परमेश्वरले चाहिँ यो प्रतिज्ञा गर्नुभएको छ। प्रिय मित्रहरू, जसरी जोसेफले जुन सपना देखे त्यसपछि उहाँको जीवनमा ठुलो आँधीबेरी आयो, ठुलो समस्याहरू आयो, तर पनि उसले चाहिँ कहिले पनि साँच्चै नै फरक तरिकाले उहाँको त्यो सपना फरक थियो, फरक जीवनशैली थियो, फरक हिँडाइ थियो, फरक खुवाइ थियो, फरक तरिकाको उहाँको जीवन उदाहरण जिउने तरिकाहरू फरक थियो। आज म उत्साह दिन चाहन्छु, तपाईँ र म पनि फरक हाम्रो जीवनमा हुनु छ, हाम्रो फरक सपना देख्नु छ, जसले गर्दा एउटा सपनाले तपाईँको जीवनलाई फरक बनाउँदछ। प्रिय मित्रहरू, a dream makes you different. म उत्साह दिन चाहन्छु, तपाईँ र मैले चाहिँ एउटा फरक सपना देखेर आज यो समाजमा, यो देशमा, यो परिवारमा, यो मण्डलीमा हाम्रो जीवन जिउनु छ। हुन्छ, परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस् भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय मसीह।